अब यो अन्तर्क्रिया भएको कारणले गर्दाखेरि भाषणको शैलीभन्दा पनि कुराको शैलीमा जान बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब यो धेरै वर्ष भयो, अहिले भनिसक्नुभयो, it has been long time यो सहुलियतको विषय उठेको इस्यु र आजको समयमा आइपुग्दाखेरि यो व्यवहारिक भयो कि भएन, यो कार्यान्वयन किन हुन सकेन, यसका विषयमा नै अन्तर्क्रिया हो जस्तो मलाई लाग्छ। अहिले चाहिँ उद्घोषकज्यूले पनि भनिसक्नुभयो, उपत्यकामा धेरै समस्याहरू छैनन् भन्ने कुराहरू चाहिँ छन्, तर हाम्रो बाटोबाट समस्या देखिरहेको छ उपत्यकामा पनि। विद्यार्थी को हो, विद्यार्थीको पहिचान के हो र विद्यार्थी के हो भन्ने कुराको डेफिनेसन चाहिँ अहिलेको युगमा 21st सेन्चुरीमा हुनुपर्ने जरुरी चाहिँ देखाएको छु। यो वैज्ञानिक नभएको कारणले निडेड पिपलहरूले चाहिँ सहुलियत नपाएको महसुस हामीले गरेका छौँ। तपाईँले कति गर्नुभएको छ? एउटा चाहिँ कलेजको फी महिनाको 50-60 हजार रुपियाँ तिर्ने विद्यार्थीलाई आवश्यकता हो, त्यो जवाब चाहिएको छ अहिलेको युगमा। जो चाहिँ सरकारी स्कुलमा चाहिँ कलेजमा चाहिँ शुल्क तिर्न नसकेर पीडा भोगेर बन्नुभएको छ, उनीहरूलाई 45% मात्र हो त? यी इस्युजमा हामी छलफल गर्ने कि नगर्ने? त्यो हुनाले परम्परागत रूपमा हामी अब सोच्न छोड्नुपर्छ। आजको हामी विद्यार्थी टेक्निकल रूपमा मात्र नभइकन हामी विधि र प्रविधियुक्त विद्यार्थीहरू हौँ। हाम्रो सोच पनि त्यो अनुसार परिवर्तन हुनुपर्छ र हामीले जुन किसिमको सङ्गठन गरेका छौँ त्यो सङ्गठनले पनि नयाँ सोचको आधारमा सङ्गठनलाई अगाडि बढाउनुपर्छ र हामीले लक्षित विद्यार्थीहरूलाई दिनुपर्ने चिजहरूलाई चाहिँ रिभाइभ गर्ने बेला आएको छ। राम्रो, यसलाई म आभार व्यक्त पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु आयोजकलाई, किन भन्दाखेरि सही बेलामा सही इस्यु उठाइदिनु भएकोमा। हाम्रो पाटाबाट पनि धेरै कुराहरू हाम्रो ल्याप्सेस होला, कमी कमजोरी छन्, त्यो कुराहरूलाई हामी सहज रूपमा स्वीकार गर्छौँ। त्यसमाथि पनि सार्वजनिक यातायातलाई कसरी बुझ्ने भन्ने पहिलो प्रश्न त्यहाँ छ। मैले अनुरोध गर्न चाहेँ, यसमा लगभग लगभग अहिलेको अवस्थामा 12 खरब रुपियाँ लगानी भएको क्षेत्र हो, यो ठुलो इन्डस्ट्री हो यो। र त्यसमाथि पनि न्यून मध्यम वर्ग र मध्यम वर्गको मात्र लगानी भएको सेक्टर हो, त्यसमाथि पनि नेपालीहरूको मात्र लगानी भएको सेक्टर हो। र अर्को त्यसमाथि थप अर्को कुरा गरेँ, यसमा रोजगार अथवा चाहिँ यसमा स्वरोजगार साथीहरू नेपाली मात्र हुनुहुन्छ, त्यो हुनाले यो राष्ट्रिय पुँजीको रूपमा छ। यसले 10 लाख यसो सरी यसमा 15 लाख प्रत्यक्ष श्रमिकहरू चाहिँ श्रम गर्नुहुन्छ अथवा चाहिँ जीविकोपार्जन गर्नुहुन्छ। यसबाट प्रभावित अहिले यो समाजलाई, नेपाललाई कसरी यसले सपोर्ट गरिरहेको छ भने 40 लाख घर परिवार यसबाट आश्रित हुनुहुन्छ। त्यो हाइवेको रेस्टुरेन्ट किन नहोस्, पेट्रोल पम्प किन नहोस्, ग्यारेजमा काम गर्ने किन नहोस्, सफाइमा काम गर्ने कुरा किन नहोस्, यसको प्रभाव व्यापक रूपमा छ। त्यो हुनाले यसलाई भनिन्छ सबै पूर्वाधारको आधार भनेकै सार्वजनिक यातायात हो। तर यसलाई प्रायोरिटी हामीले कति दिन सक्यौँ, सरकारले यसलाई कसरी अनुगमन गर्न सक्यो, यसमा इम्पोर्टेन्स कति दियो, यसको लगानीको संरक्षण कति गर्न सक्यो, यो भेग छ यो विषय। आज मात्र कुरा गरेर यो चाहिँ समाधान हुने स्थिति होइन। तर म जहाँ हाम्रो चाहिँ आजको अन्तर्क्रिया हो त्यहाँ आउँदैछु म। र यत्रो लगानीको अवस्थामा मैले अघि भने यो इन्डस्ट्रीमा लगभग लगभग 4 लाख हाराहारी सवारी साधनहरू चल्छन्, 3 पाङ्ग्रेदेखि लिएर ठुला गाडीहरू समेत। अब अहिले मैले मोटरसाइकललाई टु विलर्सलाई चाहिँ इन्क्लुड गरेको छैन, किन भन्दाखेरि त्यसलाई सार्वजनिक रूपमा चाहिँ कानुनी रूपले मान्यता नपाइसकेको अवस्थामा र यो अवस्थामा चाहिँ गर्दा गर्दाखेरि यसमा पनि 65% स्वरोजगार साथीहरू हुनुहुन्छ, जसको चाहिँ त्यो एउटा गाडी मात्र उसको चाहिँ जीवनयापन र घरको चुलो र उहाँहरूको विद्यार्थीलाई पढाउने आफ्नो चाहिँ गर्जो टार्ने सवारी साधनको रूपमा छ। भनेपछि यो इन्डस्ट्रीलाई पहिला त सस्टेनेबल बनाउनको लागि, यसलाई दिगो बनाउन, यसको लगानीलाई दिगो बनाउनको लागि र यसमा काम गर्ने श्रमिकको चाहिँ जीवनयापनलाई चाहिँ सुधार गर्नको लागि सायद मेरो विचारमा विद्यार्थी सङ्गठन हामी सँगै काम गर्नुपर्छ जस्तो लाग्छ। जबसम्म यो सस्टेनेबल हुन सक्दैन, जबसम्म यो दिगो हुन सक्दैन, हाम्रो माग पुरा हुन सक्दैन, यी इस्युजहरू उठ्दै जान्छ। त्यो हुनाले राज्यको 1 रुपियाँ पनि लगानी नभएको क्षेत्र हो यो। जबकि तपाईँहरू अब यत्रो विद्यार्थीज्यूहरू हुनुहुन्छ, यत्रो educated people you are here, विश्वमा सार्वजनिक यातायात निजी क्षेत्रले कमै मात्रामा चलाएको देश होला। मेरो विचारमा सम्पूर्ण 100% चलाएको देश नेपाल मात्र हो। नभए सरकारको लगानी हुन्छ, सरकारको लगानी भएपछि सरकारले सहुलियत दिन सहज हुन्छ।
र सार्वजनिक यातायात भनेको अहिले बेसिक निडको रूपमा पऱ्यो। हिजो हामीले घाँसबास कवासको रूपमा लिन्थ्यौँ भने पछि एजुकेसन आयो, त्यसपछि स्वास्थ्यको कुराहरू आयो। अहिलेको युग भनेको सार्वजनिक यातायात पनि बेसिक निडमा आइसकेको कुरा हो। त्यो हुनाले यसमा सरकारको लगानी के हो? मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यो हुनाले सरकारले दिनुपर्ने, यसलाई दिनुपर्ने सहुलियत के हो? अहिले पनि इस्युज आयो, हामीले विद्यार्थी सहुलियत दिए बापत हामीले पाउने भनेको 60% यो कर रिन्यू गर्ने बेलामा, ब्लु बुकमा रिन्यू गर्ने बेलामा 60% पाउँछ। त्यो भनेको क्यालकुलेसन गरौँ, बसौँ, त्यो कति पर्सेन्ट हो त? त्योबाट साँच्चै चाहिँ व्यवसायलाई चाहिँ पुरा रिलिफ भएको छ त? त्यो हिसाब गरौँ, बसौँ, सम्पूर्ण चाहिँ विद्यार्थी सङ्गठनहरू बसौँ, सरकार बसौँ, अब चाहिँ वैज्ञानिक रूपले क्यालकुलेट गरौँ। साँच्चै नै हामीलाई त अथाह फाइदा भएको छ भने 45% किन 50%मा जाउँ, होइन भने यो कुरालाई चाहिँ अलिकता सिरियसली हामीले वर्कआउट गर्नुपर्ने अवस्था छ। र त्यसमाथि पनि के हो भन्दाखेरि सरकारले दिने सब्सिडी के हो त? दिनु पर्यो। स्वास्थ्य विद्यार्थी हाम्रा पनि, मेरा पनि भाइ छोराहरू छन्, उनीहरू पनि विद्यार्थी नै छन्, उनीहरूले सहुलियत पाउने भनेको मेरा छोराछोरीले पनि सहुलियत पाउने हो, त्यो पाउनुहुन्न भनेको कुरा होइन, तर साँच्चै नै आवश्यक भएको व्यक्तिलाई पुगेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसमाथि पनि उपत्यकामा धेरै हामीले त चाहिँ यो चाहिँ नक्कली आइडी कार्डको इस्युजहरू व्यापक रूपमा छ, त्यो मिसयुज भएको छ। अब कुन लेभलसम्मको लागि चाहिँ विद्यार्थी सहुलियत दिने भन्ने कुरा हो। जब गरिरहनु भएको छ, पिएचडी गरिरहनु भएको छ, नोकरी गर्नु भएको छ, आइडी कार्ड त विद्यार्थीकै हुन्छ, त्यो सहुलियत उहाँलाई आवश्यक हो त भने कि त्यो कुरा चाहिँ अब छलफल गरौँ। यसलाई जेन्युन विद्यार्थी जसलाई आवश्यक छ निडको हिसाबले चाहिँ यसलाई चाहिँ हामी चाहिँ लागू गरौँ। लागू नगर्ने भन्ने कुरा होइन, दिइरहेका चिजहरूलाई नदिने भन्ने कुरा होइन। अझै पनि यसलाई सहज रूपमा सरकारले यसलाई भाडा दरमै जुन सहुलियतहरू छन्, विद्यार्थी सहुलियत मात्र होइन, अहिले चाहिँ के भने ज्येष्ठ नागरिक सहुलियतका कुराहरू छन्, त्यसमाथि यो चाहिँ डिफ्रेन्टेबल पिपलहरूको लागिको सहुलियतहरू कुरा छ, जनआन्दोलनका घाइतेदेखि लिएर शहीदका कुराहरूको चाहिँ सहुलियत छन्। अब यो सहुलियतै सहुलियत दिने हो भने त सार्वजनिक यातायात रहनु हुन सक्दैन। मैले स्याडली I have to say, मैले भन्नै पर्छ, सार्वजनिक यातायात सस्टेनेबल हुनै सक्दैन। यत्रो यो पनि मैले भने निम्न मध्यम वर्ग र मध्यम वर्गको लगानी संरक्षित हुन सक्दैन, यो तितो यथार्थ हो। त्यो हुनाले यसको लगानी पनि संरक्षण हुने, यसले दिनुपर्ने सेवा पनि राम्रो हुने र आवश्यक चाहिँ जसलाई आवश्यकता छ निडी पिपललाई पनि जुन वर्ग छ त्यसलाई पनि हुन गर्ने गरेर नयाँ सोचको आधारमा आजको यो अन्तर्क्रियाले एउटा चाहिँ खुड्किलो कहाँ चाहिँ एउटा माइलस्टोन चाहिँ कहाँ राख्यो भन्दाखेरि अब बहस चाहिँ सुरु हुन्छ। अब यसलाई वैज्ञानिक बनाउने, यसलाई चाहिँ व्यवस्थित गर्ने र होल सार्वजनिक यातायातलाई कसरी जनमुखी बनाउने, यसलाई यात्रुमैत्री कसरी बनाउने, यसको लगानीलाई कसरी संरक्षण गर्ने, सस्टेनेबिलिटी गर्ने र यसमा भएको श्रमिकको पनि चाहिँ जीवनस्तरलाई कसरी चाहिँ अगाडि बढाउने, सामाजिक सुरक्षाका विषयहरू छन्। यी कुरामा होल इस्युजहरूमा हामी सँगै रूपले अनुवाद सेवी लगायत सम्पूर्ण विद्यार्थी सङ्गठनसँग सँगसँगै सहयात्रीको रूपमा हामी अगाडि बढ्न सक्छौँ र सँगै हामी सरकारसँग कुरा पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो हुनाले मैले धेरै कुरा राखिनँ। आज फेरि कुरै गर्दै गर्दा चाडबाडको मुख पनि आइरहेछ, हामी विषम परिस्थितिमा छौँ। मान्य मन्त्रीज्यू हुनुहुन्छ, हामीले मन्त्रालयमा बसेर मान्य मन्त्रीज्यू सचिवज्यूकोमा बसेर हामीले यो चाहिँ यसपालिको चाडबाडलाई सहज रूपमा अगाडि लानको लागि 7 बुँदे एउटा चाहिँ अन्डरस्ट्यान्डिङ पनि गरेका थियौँ। हामीले अग्रिम बुकिङ खोल्दै गर्दाखेरि पनि हामीले त्यो बेलामा पनि हामीले यही इस्यु उठाएको थियौँ। यही बाटोघाटोको इस्यु नै हाम्रो मेन कन्सर्नको कुरा थियो। आज सुदूरपश्चिमबाट काठमाडौँ आइपुग्दै गर्दाखेरि नर्मल अवस्थामा 26 देखि 27 घन्टा लाग्छ। यस्तो कष्टकर अवस्थामा चाहिँ ट्राभल गर्नु परिरहेको छ। यो आधारमा अब हामीले आउँदै गरेको दसैँलाई कसरी पार लाउन सक्छौँ, यत्रो ह्युज भल्युम 15 देखि 20 लाख चाहिँ नागरिकलाई थाक थलोमा पुर्याउनको लागि हामीलाई ठुलो चुनौती थपिएको थियो। हामीले त अझै सहज रूपमा यसपालि हामी यसलाई चाहिँ यो चाहिँ यात्रालाई हामी सहजीकरण गर्छौँ भन्ने एउटा कन्फिडेन्स थियो। यातायात व्यवस्था विभागको डिजी साहब यहीँ हुनुहुन्थ्यो, उहाँसँग बसेर पनि छलफलहरू गऱ्यौँ, विभिन्न योजनाहरू बनाएर अगाडि बढ्ने क्रम थियो। तर दुर्भाग्य प्रकृतिसँग हाम्रो कसैको केही लाग्दैन, तर लाग्दैन भन्दै गर्दा पनि हामी कति प्रिपेयर भयौँ त? हाम्रो नेपालीको बानी के छ भन्दाखेरि परिसकेपछि मात्र रियाक्ट गर्ने बानी भएको कारणले हामीले दुःख पाइरहेका छौँ। जुन हाम्रा सडक पूर्वाधारहरू छन्, जुन हाम्रोलाई चाहिँ सडक पूर्वाधार बिग्रिया त भन्न मिलेन, यो त बन्ने क्रममा भएको सडकहरू छन्, यसलाई चाहिँ विशिष्टीकरण 4 लेन 2 लेनबाट 4 लेन 6 लेन बन्ने भनेको चाहिँ प्रगतिकै कुरा हो, तर टाइमली हुन सक्यो कि सकेन, यी इस्युजहरू चाहिँ महत्त्वपूर्ण कुरा छन्। सार्वजनिक यातायातलाई सहज रूपमा नागरिकको पहुँच अनुसार नागरिकलाई दिनुपर्ने सेवा अन्तर्गत हामीले राज्यले तयार पार्यो कि पारेन, हाम्रो टेन्डरिङ गर्ने प्रथा नैको चाहिँ अब सोच्नुपर्ने अवस्था आएको छ। हामीले चाहिँ यो घटाघट चाहिँ अवस्थामा लाने, जसले चाहिँ कम मूल्य चाहिँ बोल्छ त्यसलाई दिने टेन्डरिङ प्रथा, यो के साइन्टिफिकली ठिक हो त? यो माइक बनाउन 5000 रुपियाँ लाग्छ भने कम्पिटिसन गरेर चाहिँ 1000 रुपियाँ बनाउँछु भन्नेलाई दिनु भनेको यो क्वालिटी मेन्टेन नहुनु हो नि त। उसले यो क्वालिटीको त दिन सक्दैन नि त। लजिकली त्यति सिम्पली जो एउटा लेम्यानले पनि सोच्न सक्छ। त्यो हुनाले यो सडक पूर्वाधारलाई अब त्यो आधारले लानु हुँदैन, सरकारले नीति परिवर्तन गर्नुपर्छ। फर्स्ट प्रायोरिटी भनेको त्यसको गुणस्तरको कुरालाई पहिलो प्रायोरिटी दिनु पर्यो। सेकेन्ड प्रायोरिटी भनेको उसले ठेकदारले गर्दाखेरि कति समयमा उसले चाहिँ त्यो कामलाई सकाउन सक्छ, फिनिस गर्न सक्छ, त्यो आधारमा चाहिँ टेन्डर लगाउनु पर्ने स्थिति चाहिँ हो। त्यो हुनाले यसलाई चेन्ज गर्नको लागि मैले मान्य मन्त्रीज्यू मार्फत सरकारलाई पनि भने, मैले बारम्बार धेरै मिडिया, धेरै ठाउँमा, धेरै प्लेटफर्म, धेरै फोरमहरूमा यो बोल्ने गरेको छु। खालि बिटुमिन र सडक बनाउने जुन परम्परागत रूपमा शैली छ त्यसलाई पनि परिवर्तन गर्नु पर्यो। हामीले बलियो सडक हामीलाई पूर्वाधार चाहिएको छ, हामीसँग अरू विकल्प छैन। हवाई यात्रा पनि त्यति सहज छैन, महँगो छ। त्यसमाथि पनि के भने हाम्रो चाहिँ जुन बनावट भौगोलिक रूपले हामी जुन ल्यान्डलक हिसाबमा छौँ, यसलाई पनि आधार मान्दाखेरि त्यसमाथि पनि हामी चाहिँ पहाडै पहाडको मुलुक भएको कारणले गर्दा हाम्रा सडक पूर्वाधार सबभन्दा महत्त्वपूर्ण पूर्वाधार भएको कारणले यसलाई पनि सोच्नुपर्ने आएको छ। हामीसँग गिट्टी बालुवा हामीसँग नेपालमै उपलब्ध पर्याप्त मात्रामा छ, सिमेन्ट हामी आत्मनिर्भर भइसकेको छ, छड हामीसँग छ भने अब बाटाहरू ढलान गरेर किन नजाने, अलिकता महँगो पर्ला, तर त्यो अवस्थाले अब रिथिङ्क गर्नुपर्ने बेला आइसकेको छ। जसरी चाहिँ हामीले दिनुपर्ने छुटमा विद्यार्थी सहुलियतमा रिथिङ्क गर्ने बेला भएको छ। यो सम्पूर्ण सार्वजनिक यातायातलाई टोटल रूपमा चाहिँ यसलाई चाहिँ राम्रो, यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि, जनमुखी बनाउनको लागि चाहिँ हामीले रिथिङ्क गर्ने बेला आएको छ। नयाँ सोच, नयाँ आधार र वैज्ञानिक रूपले हामीले सोच्न सकेनौँ भने हामी पछि पर्छौँ। त्यो हुनाले यी कुराहरूमा म आज कमिटमेन्ट चाहिँ के गर्न सक्छु भन्दाखेरि विद्यार्थी सहुलियत दिने कुरामा हाम्रो कन्जुसाइ होइन, तर के भने परम्परागत रूपमा चाहिँ जुन चाहिँ डिसिजन भयो अब त्यसलाई सोच्नु पर्यो, निडेडलाई दिन पर्यो, निडेड नभएकोलाई दिनुपर्छ भन्ने कुरो होइन, आवश्यकलाई दिउँ न, त्यसलाई चाहिँ अन्ड गरौँ, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, बरु छुटलाई कसरी अझै वृद्धि गर्न सकिन्छ त्यो आधारमा छलफल गरौँ। यसमा म सकारात्मक छु, as a president, as a अध्यक्ष म सकारात्मक छु। यो सोचलाई कसरी लाने, आगामी दिनमा अझै छलफल गरेर, घनीभूत छलफल गरेर अगाडि बढौँ। र मुख्य अहिले भनेको यो चाडबाडको रूपमा हामीले चाहिँ ठुलो नागरिकलाई हामीले पठाउनु पर्ने स्थिति थियो। बाटोको अवस्था यस्तो दुरवस्थामा पुगेको छ, अहिले नै तुरुन्तै हामी बैठक बसेर छलफल गर्ने बेला पनि भएको छ र कसरी चाहिँ रेस्क्यु गर्ने। अहिले उपत्यकामा 3 दिनदेखि बाहिर जाने सवारी साधन उपत्यकामा थुप्रिएको अवस्था छ। अब यी गाडीहरू आज हामीले पठाउन सकेनौँ भने पर्सि त्यसको चाप हामी थेग्न सक्दैनौँ। आज सञ्चार माध्यम पनि यहीँ हुनुहुन्छ, एउटा राम्रो मौका पनि मिलेको छ। यो अब सहज परिस्थिति रहेन। अब यसलाई सङ्कटपूर्ण अवस्थाको रूपमा लिएर सरकारले सङ्कटग्रस्त रूपमा यसलाई लिएर त्यो आधारको डिसिजन र त्यो आधारको पोलिसी यसलाई निर्धारण नगर्ने हो भने हामीले सहज रूपले दसैँमा पुर्याउन नसक्ने म आज यहाँ दुःखसाथ व्यक्त गर्न चाहिरहेको छु। तर सरकारको संयन्त्र सबै हामी चाहिँ एक ठाउँमा उभिएर यसलाई दिनरात नभनिकन हामी लाग्ने हो भने केही सहजता गर्न पनि सक्छौँ। निराशाका कुरा मात्र नगरौँ, तर सबै स्टेक होल्डर हामी इमान्दारीका साथ हामी सबै लाग्ने हो भने यसलाई पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा राख्दै आज मैले यो मेरो अन्तर्क्रियालाई मैले अन्त गरिनँ। यो अन्तर्क्रियालाई फेरि मैले यसलाई चाहिँ कन्टिन्यू टु बी कन्टिन्यूको रूपमा मैले यहाँ आज कुरा राख्दै मैले आफ्नो यहीँ कुरा आजको कुरा चाहिँ यहीँ बिट मार्दै मैले बिदा भएँ। जय यातायात। र आउँदै गरेको चाडपर्वको पनि अब यो अग्रिम अस्ति टिकट काटे जस्तै अग्रिम शुभकामना। अहिले त पितृपक्षमै छौँ हामी, त्यो हुनाले पितृदेव भव भन्दै र आउँदै गरेको चाहिँ चाडपर्वको अग्रिम शुभकामना दिँदै मैले यहाँबाट बिट मारेँ। मैले अघि नै भने टु बी कन्टिन्यू भन्दै आफ्ना कुरा यहीँ राखेँ। धन्यवाद। जय यातायात।
प्रगतिशील देशभक्त र जनवादी विद्यार्थीहरूको सङ्गठन, साझा सङ्गठन भनेर अनिराज सिबियु विगत लामो समयदेखि क्रियाशील छ। मलाई लाग्छ यसको इतिहास 2022 सालदेखि नै जोडिन्छ, त्यसभन्दा अगाडिदेखि नै जोडिन्छ। अनवरत रूपले विद्यार्थीहरूको हक हितका लागि यो क्रियाशील रहेको छ। हामी पनि विद्यार्थी राजनीतिबाटै यो स्थानसम्म आइपुगेका छौँ र यहाँहरूले उठाउनु भएको सवाल ज्वलन्तै छ कि विद्यार्थी सहुलियत संसारभरि नै विद्यार्थीहरूले पाउँछन्। हाम्रो देश पिछाडिएको छ, यहाँ गरिबी छ, अभाव छ र धेरै सङ्घर्षका बीचमा अध्ययन गर्नुहुन्छ, यहाँहरूले पढ्नुहुन्छ र यातायातको साधनमा पाउनुपर्ने सेवा सहुलियत सुविधाको सन्दर्भमा अब आन्दोलनहरू पनि भएका छन् र ती आन्दोलनहरूबाट फेरि अधिकार प्राप्त पनि भएका छन्। र म अहिले यो संयुक्त सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा आएको छु। यो विषयसँग सम्बन्धित मन्त्रालयको मन्त्रीको रूपमा रहेको छु। त्यसैले स्वाभाविक रूपले यहाँहरूले उठाउनु भएको कुरामा मैले ध्यान दिनुपर्छ र मैले ध्यान दिएको छु। हिजो म आफै विद्यार्थी सहुलियत पाउनुपर्छ भनेर हिँडेको मान्छे र अहिले म त्यो मन्त्रालयको चाहिँ मन्त्री भएर आएको छु। त्यसैले गर्दा यो सेवा सुविधा, यो सेवा यहाँहरूले प्राप्त गर्नुभएको सुविधाको बारेमा मेरो पूर्ण रूपले समर्थन रहेको छ। तर यसमा उठाउनुभएका केही ज्वलन्त कुराहरू छन् र उठाएका ज्वलन्त कुराहरूमा यातायात व्यवसायहरूको तर्फबाट उठाएका कुराहरू पनि जेन्युन छन्। तपाईँहरूले उठाउनु भएका विषयहरू पनि जेन्युन नै छन्। त्यसैले गर्दा म के भन्छु भने अहिलेको अवस्थालाई विचार गरेर हामीले अघि यहाँहरूले भने जस्तो त्रिपक्षीय छलफल गरेर, विभिन्न पक्षहरूको छलफल गरेर, यहाँ उपभोक्ताहरू छन्, यहाँ उपभोक्ता मध्येको तपाईँहरू हुनुहुन्छ, यहाँ सरकार छ, यहाँ चाहिँ व्यवसायीहरू हुनुहुन्छ। त्रिपक्षीय छलफल गरेर यस्ता कुराहरूको छलफल गरेर एउटा निष्कर्ष निकाल्ने र रिभाइज पनि गर्दै जानुपर्छ। समय सापेक्ष ढङ्गले त्यसलाई चाहिँ पुनर्विचार पनि गर्दै जानुपर्छ। हिजोको त्यो कुरा ठिक थियो कि थिएन भनेर हेर्नु पनि पर्छ। तर त्यसको लागि चाहिँ एउटाले आन्दोलन गरेर मात्रै प्राप्त गर्ने र आन्दोलन गरेर मात्रै कसैले दिने कुरा पनि हुनु हुँदैन। अहिले प्रजातन्त्र, हामीले लोकतन्त्र प्राप्त गरिसकेका छौँ। प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले त गणतन्त्र प्राप्त गरिसकेको अवस्था छ। जनताले अधिकारका लागि लडाइँ धेरै लडे, राजनीतिक अधिकारका लागि नै लडे र ती अधिकारहरू प्राप्त गरिसकेको अवस्था छ। राजनीतिक अधिकारहरू धेरै प्राप्त गरिसकेको अवस्था छ। यद्यपि आफ्ना लक्ष्य छन्, फेरि त्यो लक्ष्यमा म जुन पार्टीबाट मन्त्री भएको छु, पार्टीको सांसदको हैसियतले नेकपा एमालेको लक्ष्य छ त्यो समाजवादसम्म पुग्ने। नेपाली कङ्ग्रेसको पनि आफ्नो लक्ष्य छ, प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली कङ्ग्रेसले। अरूका आफ्ना आफ्ना लक्ष्यहरू छन्। ती लक्ष्य प्राप्त गर्नका लागि ती लडाइँ फेरि जारी छन् र ती लडाइँहरू हामीले प्राप्त गर्नका लागि लाग्नुपर्छ। तर त्यसको पनि एउटा सिस्टमबाट जनताको अभिमत प्राप्त गरेर लाग्नु, ती लक्ष्यहरू प्राप्त गर्ने हो, जनतालाई कन्भिन्स गर्ने हो, जनतालाई विश्वास दिलाउने हो। हामीले उठाएका कुराहरू ठिक छन् भनेर जनताले विश्वास गर्नु पर्यो। जनतालाई विश्वासमा लिएर हामीले आफ्ना लक्ष्यहरू प्राप्त गर्ने हो। तर साझा कुरा, प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा जुन उठाइरहेका थियौँ हाम्रो साझा सवालमा, ती चाहिँ हामीले प्राप्त गरेका छौँ। अब हाम्रो चाहिँ देश निर्माणको लागि, समृद्धिको लागि हाम्रो लडाइँ छ। अब हामीले यो देशलाई समृद्धितर्फ लैजानु छ। समृद्ध नेपाल, सुखी नेपाली, त्यो भनेको पनि समाजवादसम्म पुग्ने लक्ष्य नै हो। त्यसले समाजवादलाई नै समाजवादतर्फ नै इङ्गित गर्छ। किनभने समाजवाद भनेको नै सबैले लाउन पाउने, सबैले खान पाउने, सबैले बास बस्न पाउने, सबैले रोजगारी पाउने, योग्यता अनुसारको काम पाउने र त्यसै अनुसारको उहाँहरूले योग्यता अनुसारको दाम पाउने, सबैले चाहिँ स्वतन्त्रतापूर्वक बाँच्न पाउने त्यो अधिकार, त्यो चिज प्राप्त गरेको समाज नै समाजवाद हो।
त्यसको लागि हामीले उत्पादनमा वृद्धि गर्नु पर्यो, आत्मनिर्भर हुनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, उद्योग धन्दाको विकास गर्नु पर्यो। अहिले हामी यो काममा लागेका छौँ र यसमा प्रतिस्पर्धा गर्छौँ। हामी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छौँ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै त्यो भनेको पनि जनताको मन जित्ने, विश्वास जित्ने नै कुरा हो। म अहिले यो विषयतर्फ त्यति गहिराइमा जान चाहन्न, किनभने हामीसँग समय पनि छैन र मैले त यो कार्यक्रममै नगर्ने हो कि भन्ने पनि ठानेको थिएँ, तर साथीहरूले गर्नुपर्छ भन्नुभयो, किनभने यो विषय ज्वलन्त रूपले उठेको धेरै अगाडिदेखि, किनभने अहिले यति बेला एकदमै दुःखमा छौँ हामी। 188 जनाभन्दा बढीको मृत्यु भएको छ यो बाढीको कारणले, 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि, बाढी पहिरोको कारणले गर्दा, र 41 जना बेपत्ता हुनुभएको छ र 3000 भन्दा झनै 4000 जति चाहिँ लाई हामीले उद्धार गरेका छौँ र थुप्रै चाहिँ घाइते हुनुभएको छ। त्यसले गर्दा यो अवस्था छ अहिले निकै नै सकसपूर्ण अवस्था, कठिन अवस्था छ मुलुकमा। प्रकृतिले हामीलाई यो एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निःशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ र बेपत्ताहरूको खोजी पनि भइरहेको छ। यसले गर्दा यो अवस्थामा चाहिँ अब हामी छौँ र मैले धेरै लामो विषय भन्न चाहन्न र एक दुईवटा कुरा यहाँहरूले उठाउनु भएको छ। म भन्न चाहन्छु, अन्यराष्ट्र बिउले सधैँ खबरदारी नै गर्ने हो, खबरदारी गर्नुपर्छ। अन्यराष्ट्र बिउ नेकपा एमालेसँग सम्बन्धित सङ्गठन भए पनि यो स्वतन्त्र विद्यार्थीहरूको साझा सङ्गठन पनि हो र हामी राज्यमा छौँ, त्यसले गर्दा अन्यराष्ट्र बिउ पनि राज्य नै हो भन्ने होइन। अन्यराष्ट्र बिउ छुट्टै सङ्गठन छ, त्यसले विद्यार्थीका हक हितको कुरा गर्छ र सरकारमा एमाले भए पनि सरकारकै बारेमा पनि उसले प्रश्न उठाउन पाउँछ। त्यसको लागि म स्वागत गर्न चाहन्छु। र यो अनुगमन र नियमनको कुरा उठेको छ। अनुगमनमा हामी तयार छौँ। अनुगमनको सन्दर्भमा अलि फितलो अनुगमन छ, म यो स्वीकार गर्न चाहन्छु, यसलाई अनुगमनमा ध्यान दिनुपर्छ। र जहाँसम्म सहुलियतको कुरा छ, यसमा चाहिँ हाम्रो यातायात व्यवसायी महासङ्घको अध्यक्षज्यूले उठाएको कुरासँग म अलि सहमतै छु, किनभने उहाँहरूले पनि सेवा नै दिनुभएको छ। उहाँहरूले पैसा कमाउने कुरा त छँदैछ, उहाँहरू व्यवसायी हो, तर त्यसलाई सेवा पनि मान्नुपर्छ, किनभने उहाँहरूले ठुलो रोजगारी दिनुभएको छ। र उहाँहरूले यदि यातायात सञ्चालन नगर्ने हो भने त हामी कहीँ पनि जानै सक्ने स्थिति छैन। अनि उहाँहरूको राम्रो कुरा के छ भने उहाँहरूको पनि 2-3 वर्षदेखि भाडा समायोजन भएको छैन। महँगी त धेरै बढ्यो, उहाँहरूको पनि भाडा समायोजन भएको छैन। हामी र उहाँहरूको बिचमा कुरा भयो, कुरा हुँदाखेरि उहाँहरूलाई हामीले भन्यौँ यो दसैँ तिहारकै बिचमा तपाईँहरूले भाडा वृद्धि नगरिदिनुहोस् भन्यो, उहाँहरूले मान्नुभयो। तर उहाँहरूको पनि समस्या त छ, त्यसलाई पनि हेरिदिनु त पर्यो। र अर्को कुरो के उठेको छ भने यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5000 6000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। अब यो अनुरोध गरौँ, सरकारले पनि भनेका छन् भन्न त सरकारले के गर्ने त? उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ। त्यसै अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। उहाँहरू व्यवसाय हो, उहाँहरूको लगानी भएको छ त्यहाँ। त्यसले गर्दा हामीले अनुरोध गरेका छौँ र उहाँहरूले केही भाडा चाहिँ घटाउनु भएको छ, हवाई भाडा पनि भन्ने सुनेका छौँ। त्यो के कति हो मैले हेर्न पनि राम्रो पाएको छैन। तर विकृति सबैतिर छन्। यातायात व्यवसायको क्षेत्रमा पनि धेरै विकृतिहरू छन्। सेन्टिग्रेडको कुरा थियो, त्यसलाई हामीले हटायौँ, फेरि सेन्टिग्रेड आउँछ कि भनेर यहाँहरूले आशंका गर्नुभएको छ, त्यसलाई हामीले नियन्त्रण गर्छौँ, सेन्टिग्रेड हुन दिँदैनौँ, हुनु हुँदैन। र बस पार्कहरूमा धेरै विकृति छ भन्ने हामीले सुनेका छौँ। त्यहाँ यात्रुहरूलाई दुःख दिने, अनेक खालको दुःख दिने, त्यहाँ टिकट लिने र टिकट ब्ल्याकमा बेच्ने, यात्रुहरूका झोला तानातान गर्ने देखि लिएर अनेक खालका विकृतिहरू पनि छन्। त्यसैले गर्दा यो विकृतिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति बेला मैले यहाँहरूको विषयमा त मैले यहाँहरूको विषय मैले भनिहालेँ अघि कि हाम्रो सरकारको तर्फबाट भएको समझदारीको कार्यान्वयन हुनुपर्छ भन्ने नै हो फाइनल्ली कुरा। र अहिले यति बेला अब यातायातलाई सहज बनाउनु पर्ने चाहिँ पर्नेछ। फेरि यातायातलाई सहज बनाउनका लागि हाम्रो जिम्मेवारीमा रहेको सडकको जहाँसम्म कुरा छ, त्यो सडकको हकमा चाहिँ सडकलाई एकदमै यात्रुलाई असुविधा नहुने गरी सडक निर्माण गर्ने जिम्मेवारी हामीले लिएका थियौँ। त्यसमा दुईटा कुरा हामीले भनेका थियौँ। एउटा, देशभरिका राष्ट्रिय राजमार्ग, राष्ट्रिय मार्ग अन्तर्गत रहेका चाहिँ खाल्डाखुल्डीहरू पुर्ने र खाल्डा खुल्डी रहित बाटो बनाउने, खाल्डाखुल्डी रहित नेपाल बनाउने भनेर भनेका थियौँ। त्यसको काम हामीले सुरुवातै गरिसकेका थियौँ। त्यसको ठेक्का लगाएर काम पनि सुरुवात भइरहेको अवस्था थियो। दोस्रो कुरो, जुन आयोजनाहरू निर्माण भइरहेका आयोजनाहरू छन्, निर्माण भइरहेका आयोजनाहरूलाई त्यही आयोजना सम्पन्न गर्नका लागि निर्माण व्यवसायी जो छ, निर्माण कम्पनीले नै गर्नुपर्छ भन्ने त्यहाँ सम्झौतामा हुन्छ र उहाँहरूलाई पनि हामीले निर्देशन दिइसकेका थियौँ। र यो खास गरी नागढुङ्गा मुगलिन सडक, यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिमतर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि हामीले अहिले त्यो बाटो भगीरथ प्रयत्न गरेर त्यो बाटो हामीले खुलाएका छौँ र थुप्रै प्रयत्नको बावजुद धेरै अलि टाइम पनि लाग्यो, तर पनि हामीले त्यो बाटो खुलाएका छौँ र हामीले त्यो टनेल जुन बनिरहेको छ त्यो टनेललाई पनि प्रयोग गरेर हामीले यातायातका साधनहरू काठमाडौँतर्फ ल्याउने काम गऱ्यौँ। र देशका विभिन्न भागमा त्यस पछाडि हाम्रो बिपी राजमार्गको कुरा छ। बिपी राजमार्ग पूर्वतिर जोड्ने बिपी राजमार्ग पूर्वमा मात्रै होइन, यता रामेछापदेखि लिएर यो भाग यो लेफ्ट साइडको यो देब्रेतर्फका यी जिल्लाहरू जुन छन्, काठमाडौँबाट देब्रेतर्फ रहने जिल्लाहरू, यी जिल्लाहरू सबै जोड्ने नै त्यो बाटो हो। अनि त्यस पछाडि तातो पानीसँग जोड्ने जुन बाटो छ त्यो बाटो, त्यहाँबाट सामानहरू चिनबाट आउने सामानहरू आइरहेको अवस्था त्यो अवरुद्ध हुँदाखेरि चिनतर्फबाट व्यापारिक मार्ग भएको हुँदाखेरि त्यहाँ बन्द हुने कारणले गर्दाखेरि थुप्रै समस्या हुने, उपभोक्ताहरूलाई पनि समस्या हुने, यहाँ दैनिक उपभोग्य सामानहरूदेखि लिएर दसैँ तिहारसँग सम्बन्धित सामानहरू, लत्ता कपडाहरू, जुत्ताहरू सबै त्यसतर्फबाट आउने भएको हुँदा त्यो बाटोको बारेमा लगायतका थुप्रै बाटाहरू, जुन बाटाहरू चाहिँ काठमाडौँसँग जोडिन्छन्, काठमाडौँसँग जोडिने बाटाहरूलाई प्राथमिकता साथ हामीले अहिले तत्कालीन खुलाउनका लागि प्रयत्न गरिरहेको अवस्था छ। र अहिले धेरै प्रयत्न गर्दाखेरि पनि बीपी राजमार्ग पूर्ण रूपले खुलाउन सकेको अवस्था छैन। तर बीचबीचमा बन्द भएका कतिपय कुराहरू थिए, त्यसलाई चाहिँ हामीले खुलाएका छौँ र यात्रुहरू चाहिँ बिचमा अलपत्र भएर बसेको यात्रुहरूलाई हामीले कममा कम पनि एउटा निश्चित ठाउँमा पुर्याउने र यातायातका साधनले पुर्याउने र त्यो ठाउँबाट अब फेरि हिँडेर अर्कोतिर गएर अर्कोतिर तर्फबाट अर्को साइडबाट चाहिँ यातायातका साधनले लाने त्यो व्यवस्था हामी गरिरहेको अवस्था छ। र हामीले नागढुङ्गा मुगलिनको सडकलाई, त्यस पछाडि मुगलिनदेखि यो नारायणघाटसम्मको सडक पनि जहिलेसुकै पहिरो गइरहने, अवरोध भइरहने सडक थियो, त्यसलाई पनि हामीले सुचारू गरेका छौँ। त्यसले गर्दा यी सडकहरूलाई सुचारू गर्ने कुरामा हाम्रो अहिले पहिलो प्रायोरिटी हो, पहिलो प्राथमिकता रहेको छ। र यातायात व्यवसायीहरूले पनि उहाँहरूले पनि सरकारसँग, यातायात व्यवस्था विभागसँग विभिन्न सम्झौता गरेर केही विषयमा सहमति गरेर चाहिँ उहाँहरूले पनि टिकट खुलाइरहेको अवस्था हो। र अबको काम भनेको अब यो दसैँलाई कसरी व्यवस्थित गर्ने, दसैँमा चाहिँ जनताहरूलाई, विद्यार्थीहरूलाई आफ्नो जिल्लामा पुग्नका लागि कसरी सहजता सिर्जना गर्ने भन्ने चाहिँ हाम्रो पहिलो कर्तव्य रहेको हुँदाखेरि त्यसै काममा हामी लागेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अवस्थामा अब हामीले धेरै विषयमा यहाँ बोलिरहनु पर्ने आवश्यकता पनि छैन। यहाँहरू सबैलाई म यो विजया दशमी, तिहार, छठ पर्व लगायतका पर्वहरू हाम्रो अगाडि आइरहेका छन्। यी पर्वहरूले यहाँलाई सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु र आजको यो कार्यक्रमको आयोजना गरेर यहाँहरूले आफ्नो विषयमा केन्द्रित भएर केही विषयमा छलफल गराउनु भयो, सरोकारवालालाई पनि बोलाउनु भयो, उहाँहरूका विचार पनि बुझ्नुभयो र नेपाल सरकारको तर्फबाट चाहिँ भएको सम्झौतालाई कार्यान्वयन गराउने सम्बन्धमा अनुगमन गर्ने, नियमन गर्ने सन्दर्भमा हामी सधैँ तयार रहेको कुरो यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
वास्तवमा धेरै कुरा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। म यातायात व्यवस्था विभागको जिम्मेवारीमा आएको भर्खर एक हप्ता हुन लागेको छ र म यो क्षेत्रमा नयाँ नै छु र मलाई लागेको राज्यको अन्तिम उद्देश्य भनेको नागरिकहरूलाई हामीले सर्वसुलभ र गुणस्तरीय सेवा प्रवाह कसरी गर्न सक्छौँ भन्ने कुरा नै राज्यको उद्देश्य हो। र राज्यमा हामी सरकारीलाई मात्रै राज्य भनेर बुझ्ने गर्छौँ, तर सरकारी मात्रै राज्य होइन। सरकार एउटा राज्यको अङ्ग हो भने गैर सरकारी क्षेत्र पनि राज्यको अङ्ग हो। गैर सरकारी क्षेत्रमा निजी व्यवसायहरू हुनुभयो, त्यस्तै सङ्घ सङ्गठनका कुराहरू, संस्थाका कुराहरू पनि हामी राज्यकै अङ्गको रूपमा रहेका हुन्छौँ। त्यसकारण राज्यलाई परेका समस्याहरू, राज्यमा भएका अप्ठ्याराहरू फुकाउनु हामी सबैको संयुक्त दायित्व हो भन्ने मलाई लाग्छ। यसमा हामीले सहकार्य गर्नुपर्छ। र अब यातायात क्षेत्रमा पनि हामीले क्वालिटीयुक्त सेवा सर्वसुलभ मूल्यमा पाउनुपर्छ भन्ने हामी विद्यार्थीहरूको, व्यवसायीहरूको, नेपाल सरकार सबैको साझा एजेन्डा हो। अब समस्या धेरै छन्। अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो, विद्यार्थीतर्फबाट पनि हामीले एक किसिमको जुन सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेर छुटका कुराहरू ल्यायौँ, त्यो छुटहरू कार्यान्वयन गर्न सकिएका छैनन् भने सरकारले वा व्यवसायीहरूले पनि यसलाई, यो सेवालाई चाहिँ ग्यारेन्टीका साथ प्रदान गर्न नसकिरहेको अवस्था हो। अब अहिले भर्खरै पनि ठुलो विपद आइपरेर बाटो, सार्वजनिक यातायातको लागि जुन बाटो थियो त्यो बाटो चाहिँ अस्तव्यस्त भएको यहाँहरू सबैलाई थाहा छँदैछ। अहिले हामीले कुनै पनि सामाजिक सञ्जाल खोल्दाखेरि त्यहाँ यति भयानक दृश्यहरू देखिन्छन् कि त्यो एकछिन हेरिराख्यो भने आफैलाई एन्जाइटी हुन्छ भने जस्तो अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण हामीले बाटोको अवस्थालाई कसरी सहज बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ भन्ने अहिले ठुलो चुनौतीको रूपमा रहेको छ। त्यस्तै अब यातायातको क्षेत्रमा लाइसेन्स, अब 22 लाख नागरिकहरूले अहिले लाइसेन्स पाउन नसक्नु भएको अवस्था छ। त्यो लाइसेन्सलाई कसरी व्यवस्थापन गर्ने भन्ने अर्को समस्या छ भन्ने भाडा दरका कुराहरू, त्यस्तै अघि हाम्रो व्यवसायी अध्यक्षज्यूले भन्नुभयो अत्याधिक यो करले गर्दाखेरि सवारी साधन नै महँगो पर्ने, त्यसले गर्दाखेरि सञ्चालन गर्ने खर्च नपुग्ने भन्ने कुराहरू छन्। अब यात्रुका बिमाहरू कुरा लगायत यावत समस्याहरू यो क्षेत्रमा रहेका छन् र राज्यले यसलाई यातायात व्यवसायी भनेर एउटा दुईटा यातायात व्यवसाय भन्दाखेरि पनि हामीले कस्तो सोचिरहेको छौँ भने एउटा उद्यमको रूपमा लिएर जानुपर्छ, एउटा सम्मानित पेसाको रूपमा लिएर जानुपर्छ, जहाँ चाहिँ हामीले खोजेका सेवाहरू हामीले सहज रूपमा र गुणस्तरीय रूपमा पाउन सकौँ र निजी क्षेत्रले पनि आफ्नो कर्पोरेट जुन सोसियल रिस्पोन्सिबिलिटी हुन्छ त्यसअनुसार चाहिँ सेवा सुविधाहरू यो सहुलियतहरू दिन सकोस् र त्यसमा पनि राज्यसँगको सहकार्य होस्। अघि यो निड र जेन्युनिटीको आधारमा हुनुपर्छ भन्ने कुराहरू पनि उठिसक्यो। त्यस्तै अब यसमा यातायात व्यवस्था विभागको महानिर्देशकको नाताले यसमा विभिन्न कुराहरू छन् र अब म भर्खर अध्ययनको रूपमा छु। यसमा हामीले सोचिरहेको चाहिँ वैज्ञानिक भाडा दर कायम गरिनुपर्छ भन्ने हो। त्यस्तै अब हामीले गर्ने हरेक नीतिहरू स्टेक होल्डर कन्सल्टेसन गर्नुपर्छ। यसको चाहिँ अब उपभोक्ताहरू एकातिर बस्नुपर्छ, व्यवसायी बस्नुपर्छ, सरकार बस्नुपर्छ। जुन त्रिकोण छ त्यो त्रिकोण हामी बसेर चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी राम्रो रिजल्ट निकाल्न सकिन्छ, कसरी यसलाई भरपर्दो मर्यादित बनाउन सकिन्छ भन्नेमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब छिट्टै अहिले जुन हामी यो चाडबाड केन्द्रित बस व्यवस्थापनमा लागिरहेछौँ, यस पछाडि हामी यो काममा लाग्छौँ भन्ने उद्देश्यका साथ म यहाँ आएको छु। अब यसमा समस्या अर्को कस्तो भयो भन्दाखेरि सङ्घीयता पछाडि जुन यो यातायात सम्बन्धी हामीले अहिले कुराहरू गरिरहेका छौँ, छुट दिने कुराहरू, यो अधिकारहरू सम्पूर्ण प्रदेश स्तरमा गएको छ र प्रदेश र केन्द्रबीच चाहिँ जुन ऐनमा दोहोरोपना परेको निर्णय गर्न नसक्दाखेरि यसलाई कार्यान्वयनमा अलिकति अप्ठ्यारो छ जस्तो लाग्छ। यसलाई हामीले कसरी सल्टाउन सकिन्छ भनेर यसमा पनि हामीले अर्को छलफल गर्नुपर्नेछ। र केन्द्रले सहजकर्ताको रूपमा रहने, एकरूपता ल्याउने जस्ता कार्यहरू गर्छ, त्यसको व्यवस्थापकीय कार्य गर्छ भने प्रदेशले यसको कार्यान्वयन गर्ने भनेर अहिले संविधानले दिएको, संविधानले प्रदत्त जुन अधिकारको बाँडफाँड छ त्यो बाँडफाँडमा यस्तो व्यवस्थापन गरिरहेको छ। र अहिले हामीले प्रभावकारी नियन्त्रणको लागि नेपाल ट्राफिक प्रहरी, नेपाल प्रहरीसँग बसेर, त्यस्तै यातायात व्यवसायीसँग बसेर छलफल गरेर अस्ति भर्खरै पनि हामीले दसैँ तिहार लक्षित विभिन्न निर्णयहरू गऱ्यौँ। त्यसमा विभिन्न क्षेत्रको आफ्ना कर्तव्यहरू के के हुन्, जस्तै व्यवसायीहरूको कर्तव्य के हो, नेपाल सरकारको कर्तव्य के हो, ट्राफिक प्रहरीले के के गर्ने हो, स्थानीय तहले के के गर्ने हो, प्रदेशले के के गर्ने हो भन्ने लगायत सम्पूर्ण कुराहरू हामीले छलफल गरेर सबैलाई कर्तव्यको रूपमा लिएर गएका छौँ। आफ्नो ऊहरू क्षेत्राधिकारहरू बाँडफाँड गरेका छौँ, जसले गर्दाखेरि सहज रूपमा हामीले यातायात व्यवस्थापन गर्न सकौँ भन्ने मलाई लाग्छ। अब आजको मुख्य विषय यो जुन विद्यार्थी आन्दोलनबाट हामीले पाएका जुन हाम्रा अधिकारहरू छन्, त्यो अधिकारहरू चाहिँ अहिले उपत्यका पोखरामा केही मात्रामा कार्यान्वयन भएको छ, बाहिर रफ बाटोमा र बाहिर त्योभन्दा बाहिर काम कार्यान्वयन हुन सकेको छैन भन्ने जुन यहाँहरूको कुरा छ त्यो एकदम जेन्युइन प्रश्न छ र सबै स्थानमा समान रूपमा लागू हुनुपर्छ भन्ने मेरो भनाइ छ। त्यसको लागि व्यवसायीहरूलाई मार्का परेको छ भने व्यवसायीहरूले पनि हामीलाई यो यो क्षेत्रमा मार्का परेको छ, गभर्मेन्टले यो यो सेक्टरमा हामीलाई सपोर्ट गर्दाखेरि, सहकार्य गर्दाखेरि हामीले दिन सक्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। भने पछाडि यो विषयमा हामीले अघि भने जस्तै त्रिपक्षीय उपभोक्ता, व्यवसायी र सरकार बसेर छलफल गरेर एउटा निचोड निकाल्नुपर्छ होला र सकेसम्म हामीले अनलाइन सेवाहरूलाई प्रश्रय दिनुपर्छ जस्तो लाग्छ। अब यो सेक्टरमा डिजिटलाइजेसनमा हामी जानुपर्छ, किनभने अहिले बसहरू कहाँ हराए, बसहरूको ठेगान छैन, मान्छेहरू को को त्यसमा छेदविच्छेद भए भन्ने कुराहरूको पनि हामीले रेकर्ड राख्न नसकिरहेको अवस्था छ। एकदम यो चाहिँ अहिलेको समयमा नेपालमा यस्तो स्थिति छ भन्दाखेरि एउटा लज्जास्पद विषय हो। त्यसकारण कसरी हामीले यसलाई बढीभन्दा बढी डिजिटलाइज गर्न सक्छौँ र हामीले कम्प्युटरबाटै सबै आफ्नो ल्यापटप के अरे मोबाइलबाटै सबै टिकटहरू काट्न सक्छौँ र हाम्रा अधिकारहरू जुन छन् छुटका कुराहरू पनि त्यसैबाट लिन सक्छौँ भन्ने व्यवस्थापन आगामी दिनमा गरिनुपर्छ भन्ने मलाई लाग्छ। आज समय पनि ढिलो भइसकेको छ। मेरो अर्को मिटिङले एकदम मलाई तारन्तार फोन गरेको गरेको भएकोले मैले आज मेरो भनाइ यहीँ राखेँ र यहाँहरूलाई कुनै पनि किसिमको त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीले नागरिक सहायता कक्ष भनेर अहिले दसैँ केन्द्रित भनेर राखेका छौँ, तर पछि हामीले 24 our hotline सेवा राख्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो 24 आवर हटलाइनमा चाहिँ यहाँहरूलाई लागेका अप्ठ्याराहरू, जे जे अप्ठ्यारो भोग्नु भएको छ ती कुराहरूमा हामीले अन्तर्क्रिया गर्नुपर्छ, यहाँहरूको क्वेसन एन्सर दिनुपर्छ भन्ने भनाइका साथ त्यो कुरा हामी छिट्टै नै कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।